तपाईले 1 लाख कमाउनुहुन्छ तर त्यसमा 60,000 त तपाईले फ्ल्याटको भाडा तिरेरै सकिन्छ, अनि 20,000 चाहिँ पहिला लिएको ऋणको ब्याज तिर्दै जान्छ र बाँकी रह्यो त 20,000 छोराछोरीलाई पढाउने, कहिलेकाहीँ बिरामी पर्दाखेरि उपचार गर्ने, अनि अलिअलि पैसा जोडेर आफ्नो अर्को घर किन्नलाई, अर्को जग्गा किन्नलाई पैसा जोड्ने, सबै त्यो 20,000बाट गर्नुपर्ने छ। हो, हाम्रो अहिलेको बजेट पनि ठ्याक्कै यस्तै छ। हाम्रो जति कुल बजेट छ नि त्यसको 60% जति तलब भत्ताहरू दिने, सरकारी निकायहरूमा खर्च गर्ने यही मात्रै छ। बाँकी 20% पहिला लिएको लोन चुक्ता गर्नुपर्ने छ र बाँकी रहेको 20% मात्रै यो अब स्वास्थ्य, शिक्षा, रोजगारी र ट्रान्सपोर्टेसन, हाइड्रो पावर के के छ यो सबै विकासमा जम्मा 20% लगाइएको छ। त्यही भएर 21 खर्बको बजेट भनेर भने पनि लास्टमा यो पुँजीगत खर्चमा युज हुने भनेको त्यही 4 अर्ब मात्रै हो। हिजो त्यो बजेट भाषण हुने बित्तिकै धेरै साथीहरूको मैले सुने, ओहो right man in right place, खतरा यो पो हो त, आजसम्म स्वर्णिम वाग्ले जताततै यही सुन्नमा आयो होइन। तर खास के को लागि म चाहिँ यो कुरा बुझिरहेको छैन, त्यस्तो के देख्नु भयो र यो बजेटमा त्यस्तो वाह वाह right man in right place गर्नुपर्ने खालको नर्मलै छ जस्तो लाग्छ मलाई त। त्यही पनि मलाई थाहा नभएको केही छ भने चाहिँ एकचोटि कमेन्टमा लेख्नु है त। अब यत्रो 21 खर्ब कहाँबाट ल्यायो भन्नुहुन्छ भने 14 खर्ब चाहिँ राजस्वबाट उठाउने भनेको छ। यो राजस्व भनेको चाहिँ सबै हामी जनताले दिने करहरू अथवा सरकारी सेवामा दिने शुल्कहरू, यो सबै राजस्व भयो। र बाँकी 6.5 अर्ब जति चाहिँ ऋण लिने भनेको छ, आन्तरिक बाह्य दुइटै गरेर 6.5 अर्ब जति ऋण लिने भनेको छ। अब यो 14 खर्ब राजस्व भनेको एकदम धेरै एमाउन्ट हो। अब एकातिर सुन्नु भएको छ होला गभर्मेन्टले ट्याक्स घटायो, यसमा पनि घटायो, उसमा पनि घटायो भनेर सोसियल मिडियातिर त यस्तै हल्ला चलिरहेको छ। फेरि अब म भन्छु कहाँबाट उठाउँदैछ सरकारले भनेर। सबैभन्दा सुरुमा त यो के गरेको, इलेक्ट्रिसिटीमा 50 युनिटभन्दा धेरै उठ्यो भने 5% कर लगाउने भनेको छ। अब 50 युनिट भनेको प्राय सबैकोमा उठ्छ नै यो, त्यसमा ठुलो कुरो केही पनि होइन। मैले हिजो भर्खरै एउटा भिडियो हालेको थिएँ 4 पिलर्स अफ नेपाल इकोनोमी भनेर, जसमा इनर्जी सिफ्ट भनेर थियो एउटा। हामीले इनर्जीलाई फ्री नै गरिदिनुपर्छ एउटा लिमिटसम्म भन्ने कुरा पनि गरेको थिएँ मैले त्यहाँ। तर सरकारले के गर्यो, उल्टै ट्याक्स थपिदियो। त्यो पनि नेपाल जस्तो देशमा यो कुनै पनि हालतमा कसले यसलाई सही भन्न सक्छ र? हो, धेरैजनाले भने जस्तो आजसम्मै नआएको बजेट आयो योचोटि। अभियसली आजसम्म नआएकै बजेट आयो। यो इलेक्ट्रिसिटीमा 5% ट्याक्स भन्ने यो त कुनै पनि हालतमा राम्रो भन्नै सकिँदैन। यसलाई अझै पनि अब सुधार्न मिल्ने ठाउँ छ, सुधार्नुहोस् भन्न चाहन्छु है यसलाई चाहिँ। त्यस्तै गरी अर्को छ 3% tax on health and education, स्वास्थ्य र शिक्षामा ट्याक्स लगाउने सुरु भएको छ फेरि। अब योमा धेरैजनाले भनेको हुन्छ नि यो त प्राइभेट सेक्टरको लागि हो नि, गभर्मेन्ट सेक्टरको लागि त होइन। एकचोटि आफै सोच्नु त, यो प्राइभेट सेक्टर जति बन्द हुने हो भने कसरी चल्छ, धान्न सक्छ देशले शिक्षा र स्वास्थ्यमा? एजुकेसनमा गभर्मेन्ट स्कुलले धान्न सक्छ यत्रो स्टुडेन्टलाई? काठमाडौँकै सबैभन्दा राम्रो सरकारी स्कुल भनिएको स्कुलमा त एउटा मेरो भाइ पढ्न जाँदाखेरि त्यसमा अप्सनलमा कम्प्युटर सब्जेक्ट लेख्छु भनेर पढ्दाखेरि होइन कम्प्युटरको लागि त हामीसँग त्यस्तो धेरै रिसोर्सेस छैन, यो 30-40 जनालाई मात्रै पुग्ने जतिको रिसोर्सेस छ, त्यही भएर योभन्दा धेरै चाहिँ अब अरू सब्जेक्ट पढ्नुपर्ने भन्ने जस्तो बाध्यता थियो। पछि त्यहाँ शिक्षा मन्त्री गएर के के कुरा भएर पछि सबै पढ्न मिल्ने त भयो। तर यस्तो छ अवस्था, देशको सबैभन्दा राम्रो काठमाडौँमा भएको स्कुलमा त यस्तो छ अवस्था, गाउँ गाउँतिर के कस्तो छ होला? प्राइभेट कलेज बिना +2 साइन्सहरू इमेजिन गर्न सकिन्छ र? छैन, गुणस्तर नै छैन। अब सरकारले सोचेको त त्यस्तो भयो भने मान्छे सरकारीतिर सिफ्ट हुन्छन् भनेर होला। अब यताको गुणस्तर बढाउने होला नि, सरकारीको गुणस्तर बढायो भने कसलाई रहर छ र? अब तपाईँ सरकारी हस्पिटल जाँदा र प्राइभेट हस्पिटल जाँदाखेरि प्राइसको रेन्ज हेर्नुहुन्छ भने जमिन आसमानको जस्तो फरक छ। त्यस्तोमा रहर लागेर मान्छे प्राइभेट हस्पिटल जाने होइन नि, गुणस्तर हुनु पर्यो नि त। न सरकारीको गुणस्तर राम्रो छ अनि प्राइभेटमा जाँदा अझै बढी ट्याक्स लागेको छ। यो त सरासर जनतामाथिको धोका हो। सरकारी निकायलाई प्रोत्साहन गर्नको लागि प्राइभेटमा कर लगाउने होइन, सरकारीको गुणस्तर बढाउने हो। बरु आजको आज गर्न आवश्यक छैन, लागोस् 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 5 वर्ष लागोस्, गुणस्तर बढाउनुतिर ध्यान दिने हो नि त। एकैचोटि अनि प्राइभेटलाई बन्द गर्न खोजेर हुन्छ त? सेयर मार्केटमा इन्ट्राडे ट्रेडिङ सुरु भएछ। यो भनेको आज बेचेको किनेको सेयर आजै आफूसँग आउँछ, पैसा आउँछ, सेयर आउँछ। यस्तो पहिला पहिला 3 दिन लाग्थ्यो होइन, सेयर आउन पनि 3 दिन लाग्थ्यो, पैसा आउन पनि 3 दिन लाग्थ्यो। यो भनेको कस्तो भयो भन्दा आज बिहान मैले सेयर किने एउटा 200मा, अनि साँझसम्म जाँदा त सर्किट लगाएर 300 पुग्यो भने मैले अब बेच्छु भन्न अहिलेसम्म पाइन्थेन। किन भन्दा त्यो सेयर आफूसँग आउने, आफ्नो मेरो सेयर एकाउन्टमा आउनलाई नै त्यसलाई 2-3 दिन लाग्थ्यो। तर अब चाहिँ आजको आज नै त्यसलाई किन्ने बेच्ने किन्ने बेच्ने गर्न मिल्ने भयो। यो भनेको एउटा राम्रो पक्ष हो। तर के सेयर लगानीकर्ता साँच्चै नै उत्साहित छन् त? उल्टै ट्याक्स बढाएको छ, झनै यहाँ प्रोत्साहन गर्नुपर्ने ठाउँमा पुँजी बजार भनेको त एउटा देशको अर्थतन्त्र धान्ने बजार हो। अब सेयर मार्केटमा यहाँ ठुला ठुला लगानी लगानीकर्तालाई नै एकदम निरुत्साहित बनाउने जस्तो छ। पहिला जुन सेयर किनेको एक वर्षभित्रमा बेच्यो भने 7.5% लाग्थ्यो, तर अब त्यसलाई बढाएर 10% लाग्ने गराएको छ। त्यस्तै गरी पहिला पहिला सेयर किनेको एक वर्ष भइसकेपछि बेच्यो भने त्यसलाई 5% लाग्थ्यो भने अब त्यसलाई बढाएर 7.5% बनाएको छ। अब यही गोल्डमा, जग्गामा पनि यही नै लागू भएको छ, सबमा ट्याक्स बढाएको छ। अब लगानीकर्ताहरू कसरी उत्साहित हुन्छन्? र यस्तै गरी अर्को छ इभीमा ट्याक्स। अब यसमा ट्याक्सको मोडेल चेन्ज गरेको छ। वास्तवमा पहिला पहिला चाहिँ कति किलोवाटको मोटर छ त्यसको हिसाबले इन्जिन छ भन्ने हिसाबले चाहिँ हाम्रो ट्याक्स लाग्ने हुन्थ्यो होइन। जति ठुलो इन्जिन त्यति धेरै पावर अनि त्यति धेरै ट्याक्स भन्ने हिसाबले हुन्थ्यो, जसले गर्दाखेरि एकदम मिसयुज भइरहेको थियो कि ठुलो ठुलो एकदम हेभी मोटर लाग्ने गाडीमा पनि यो कम मोटर हो भन्ने देखाएर ट्याक्स छल्ने, ट्याक्स कम तिर्ने भइरहेको थियो। तर अब चाहिँ त्यो नहुने भयो, किन भन्दा अब गाडीको मूल्य कति छ, एज अ होल गाडीलाई कति पर्छ त्यसको चाहिँ ट्याक्स लाग्ने भएको छ। एउटा कुरो राम्रो कुरो भन्न मिल्छ, तर अल्टिमेटली हेर्ने भने चाहिँ ट्याक्स एकदम महँगो गराएको छ कि फेरि ओभरअल ट्याक्स हेर्ने भने पहिलाभन्दा अहिले महँगो गराएको छ। अझ स्पेसल्ली अलि 50 लाखभन्दा माथिको गाडी किन्ने हो भने त 172 समथिङ यस्तै कति पर्सेन्ट ट्याक्स लगाएको छ कि। अब इभीमा यति धेरै ट्याक्स लगाउन थालेपछि मान्छे अब पेट्रोलियम भेहिकलतिरै सिफ्ट हुन बाध्य हुन्छन्। फेरि चार्जिङ स्टेसनमा पनि ट्याक्स लगाएको छ, त्यो ब्याट्रीमा ट्याक्स लगाएको छ। किन यस्तो गरेको, यो इलेक्ट्रिसिटीसँग किन यस्तो दुश्मनी जस्तो गरिरहेको छ? र इलेक्ट्रिसिटीमा ट्याक्स लगाएको छ, इलेक्ट्रिक इभीमा लगाएको छ, यो त खै कस्तो खालको कुरा हो। अर्को अब पठाओ इनड्राइभ जस्तो राइड सेयरिङ एपमा पनि अब 10% ट्याक्स लगाउन सुरु गरेको छ। त्यो 10% मध्ये 5% चाहिँ राइडरबाट उठाउँछ, बाँकी 5% भनेको कस्टमरबाट उठाउँछ। अब राइडरसँग 5% उठाउने बित्तिकै उसले अभियसली महँगो गराउने नै हो। जसरी पनि भारमा पर्ने भनेको त सिटिजन नै हो, सर्वसाधारण जनता नै हो। फेरि अब यही पठाओको कुरामा एउटा अबदेखि कालो नम्बर प्लेट भएको बाइक मात्रै राइड सेयरिङ गर्न पाउने, रातो नम्बर प्लेट भएको नपाउने भन्ने एउटा नयाँ न्युज आएको थियो फेरि। अब त्यसले चाहिँ अब यसको फाइदा बेफाइदा दुइटै छ, तर अब काठमाडौँमा पढ्दै गर्दा अलिअलि पार्ट टाइम गरेर बिहान साँझ अलिअलि इनड्राइभ गरेर पठाओ गरेर इन्कम गरिरहेका जति स्टुडेन्ट छन् उनीहरूलाई चाहिँ फेरि छातीमा लात हाने जस्तै भयो। तर सबै नराम्रै पक्ष मात्रै पनि होइन। फेरि एउटा भनेको त चाहिँ सबैले सुनिराखेको जताततै हल्लामा आएको भनेको 1% ट्याक्स अप टु 10 लाख। पहिला 5 लाखसम्मलाई 1% लाग्थ्यो, त्यसपछि बढी लाग्थ्यो भने अब चाहिँ 10 लाखसम्मलाई 1% ट्याक्स मात्रै लाग्ने भयो। त्योभन्दा बढी भयो भने मात्रै धेरै लाग्ने भयो र त्योभन्दा बढी भए पनि एकदम म्याक्सिमम ट्याक्स भनेको 39% लाग्थ्यो पहिला भने अब त्यसलाई घटाएर 29% मात्रै हुने भएछ, जुन एउटा राम्रै कुरा हो। तर त्यो 39-29%सम्म त्यो रेन्जमा पुग्नु भनेको मिडल क्लास पक्कै होइन, अलि धनी नै मान्छे हो। त्यही भएर यसले खासै मिडल क्लासलाई चाहिँ सपोर्ट गरेको होइन, धनीलाई चाहिँ सपोर्ट गरेको छ भनौँ न। अर्को एउटा अचम्मको राम्रो कुरा ल्याएको छ, क्युआरबाट अथवा डिजिटल पेमेन्ट गर्दाखेरि 10% रिफन्ड हुने, भ्याटको 10% रिफन्ड हुने भएको छ। खासै किन गराएको भन्दाखेरि जति पनि ट्याक्स छलेर क्यासमा काम भइरहेको छ नि त्यो सबलाई रोक्नको लागि पनि हो। अनलाइन डिजिटल पेमेन्ट भयो भने चाहिँ क्यासमा काम गरेर ट्याक्स छल्ने काम चाहिँ रोकिन्छ। त्यो भएर यो राम्रै पक्ष हो, राम्रै भन्दा नि राम्रो पक्ष हो। जे होस् एउटा नसोचेको राम्रो कुरा आएको चाहिँ एउटा यो पक्ष चाहिँ रहेछ है। त्यस्तै गरी स्पोर्ट्समा पनि अलिअलि ध्यान दिए जस्तो छ। 8वटा मुख्य सहरमा राम्रो क्रिकेट स्टेडियम बनाउने भन्ने लक्ष्य छ। अनि फुटबल स्टेडियम पनि जे होस् कतिवटा म ठ्याक्कै बिर्सेँ, जे होस् राम्रै नम्बरमा फुटबल स्टेडियमहरू पनि बनाउने भन्ने एउटा लक्ष्य छ। अर्को एउटा हाइलाइटमा आएको कुरा हो 21% इन्क्रिज इन स्यालेरी। खासमा यो सुरुमा 10%, त्यसपछिको ओभरअलको अर्को 10% गरेर जे होस् 21% जति चाहिँ स्यालेरी बढाएको छ। अब 4 वर्षदेखि स्यालेरी बढेकै थिएन, त्यही भएर यो एउटा भ्रष्टाचार बढी हुनु भनेको पनि सरकारी निकायमा अब स्यालेरी नै छैन, आफूलाई पालिनको लागि पनि बाध्य, त्यो हिसाबले पनि एक हिसाबले भ्रष्टाचार बढिरहेको थियो। यसलाई न्यूनीकरण गर्नको लागि पनि सरकारी कर्मचारीको स्यालेरी बढाउने एउटा राम्रो उपाय हो, जुन बढाउन आवश्यक पनि थियो। किन भन्दा 17%ले इन्फ्लेसन बढिसकेको थियो, जसमा स्यालेरी बढेकै थिएन, त्यही भएर 21% बढायो, यो ठिकै छ है त। मैले अघि पनि भनिसकेँ, इलेक्ट्रिसिटीमा इभीहरूमा ट्याक्स बढाएको छ, अब महँगो छ किन्नको लागि। तर रोचक कुरा त के छ थाहा छ, सरकारले 50 युनिटभन्दा बढी उठ्यो भने कर लगाउने भनेको छ नि जुन। तर काठमाडौँ जस्तो ठाउँमा एउटै घरमा लाइक अब कतिवटा फ्ल्याट हुन्छ होइन, अब त्यसमा एउटै घरमा 5वटा 6वटा 7वटा 8वटा फ्यामिलीहरू बसिरहेका हुन्छन् होइन। अब त्यो घरमा इलेक्ट्रिसिटी आउने एकै ठाउँबाट हो, यसमा हाम्रो फ्ल्याटमा छुट्टा छुट्टै मिटर भए तापनि एज अ इलेक्ट्रिसिटी बिल आउने भनेको एउटै नै हो। अब त्यसमा 50 युनिटभन्दा बढी आएपछि भ्याट लागि नै हाल्यो। अब 7-8वटा फ्यामिलीले इन्डिभिजुअली 50 युनिट त खर्च गरेको त नहुन पनि सक्छन् नि त, तर त्यसमा त्यो कुरालाई ख्याल गरिएको छैन। मानौँ यो घरमा दुईटा फ्यामिली बस्छन्, एउटा यो मेरो भयो, एउटा तलको भयो। तलको फ्यामिलीले महिनामा 100 युनिट युज गर्छन्, मैले जम्मा 30 युनिट युज गर्छु भनी अब कम्बाइन 130 को आउँछ नि बिल त, अब त्यसमा त मैले पनि तिर्नु पर्यो। यसरी चाहिँ एउटा समस्या चाहिँ आएको छ है। हुन त के यसरी भनौँ, यसै पनि 50 युनिटभन्दा बढी आयो भने ट्याक्स तिर्नु भनेकै समस्या हो। अनि साथसाथै अर्को हरित कर भन्ने पनि छ क्या, यो भनेको क्लिन इनर्जी ट्याक्स भनिन्छ होइन। यसमा खास यो के भन्दाखेरि पेट्रोल, डिजेल, एलपिजीहरूमा चाहिँ ट्याक्स लगाउने भनेको छ। यसको काम के हो भन्दाखेरि खास एलपिजी पेट्रोलहरूमा ट्याक्स बढी आयो भने मान्छेहरू इलेक्ट्रिसिटीतिर जान सिफ्ट हुन्छन्, उतातिर प्रोत्साहन हुन्छन् भन्ने हिसाबले लगाउने ट्याक्स हो यो। तर यहाँ हामीले के गरियो, यता इलेक्ट्रिसिटीमा पनि ट्याक्स लगाइयो, यता पेट्रोलियममा पनि हरित कर भनेर लगाइयो। यो गर्न खोजेको चाहिँ के हो खासमा? हरित कर तब लगाइन्छ जब इलेक्ट्रिसिटीलाई प्रोत्साहन गर्न खोजिन्छ। यहाँ इलेक्ट्रिसिटीमै कस्ट लगाइएको छ, ट्याक्स लगाइएको छ भने के हो यो? अब सरकारले भनेको छ 3 वर्षमा 15 लाख रोजगार सिर्जना गर्ने भनेर। अब नर्मल्ली प्रत्येक वर्ष 5 लाखजना चाहिँ नयाँ मान्छेहरू आउँछन् जसलाई इम्प्लोइमेन्ट चाहिरहेको हुन्छ। खासमा यो 3 लाखले पनि पुग्दैन कि वास्तवमा भन्ने भने, किन भन्दा एक वर्षमा 5 लाखजना नयाँ मान्छे आइरहेका छन् रोजगारी खोज्दै। तर बढाउने त भन्यो, तर यो बढाउनको लागि नीति केही पनि देखिएको छैन है। मैले यदि तपाईँले देख्नु भएको छ भने कमेन्ट गर्नु होला। यो रोजगारी बढाउनको लागि 15 लाख कहाँबाट ल्याउने, के न त कुनै इन्डस्ट्रियलाइजेसनको कुरा छ, न कुनै विदेशी लगानीको कुरा छ, केही पनि छैन। अनि यत्तिकै बढाउने, कस्तो खालको बढाउने हो र यो भनेको त? अब ट्रान्सपोर्टेसन, हाइड्रो पावर, इरिगेसनमा त्यस्तो ट्रान्सफर्म भन्ने केही पनि छैन है वास्तवमा। अब कतिपय पुरानो प्रोजेक्टलाई निरन्तरता दिने भनेको छ, जुन त दिनै पर्यो, त्यो आफ्नो ठाउँमा छ, तर नयाँ प्रोजेक्ट यो त्यो भन्ने त्यस्तो केही पनि छैन। ठिक छ, हाइड्रो पावरमा अहिले भर्खरै नयाँ नचाहिएको पनि छ है, किन भन्दा पहिल्यै राम्रो कामहरू राम्रोसँग भएर आइरहेको छ। यसैलाई निरन्तरता दिने हो भने, यसैलाई कम्प्लिट गर्ने भने पनि धेरै राम्रो हुन्छ। हाइड्रो पावरमा धेरै गुनासो छैन। तर ट्रान्सपोर्टेसनमा त धेरै आवश्यकता छ त। ट्रान्सपोर्टेसनको त त्यस्तो ठुलो प्रोजेक्ट भन्ने त केही पनि भएकै छैन। त्यही पहिलाको लागि निरन्तरता दिने भन्ने छँदैछ, तर त्यस्तो नयाँ प्रोजेक्टको लागि खास चाहिँ केही पनि देखिएको छैन। अनि छुट्टै हाम्रो महावीर पुन्जीको नवप्रवर्तन मन्त्रालय science and technology, ministry of science and technology भनेर छुट्टै छुट्यायो अलि अघि। अनि अहिले त्यसलाई 1% बजेट पनि छुट्यायो महावीर पुन्जीले भने जसरी नै। तर पहिला पहिला के हुन्थ्यो भन्दा यो साइन्स टेक्नोलोजी पनि एजुकेसनभित्रै गाभिन्थ्यो, त्यसरी आएको हुन्थ्यो। पहिला पहिला अब 20% बजेट हुन्थ्यो एजुकेसनलाई भने अहिले जम्मा 10% बजेट छ, बजेट घटेको छ उल्टै। तपाईँले एकचोटि हेर्नुहुन्छ भने पहिलाकोसँग कम्पेयर गर्नुहुन्छ भने यो भौतिक पूर्वाधारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, सबैको लागि पहिलाभन्दा बजेट घटेको छ पर्सेन्टेज वाइज हेर्ने हो भने। अब काम नलाग्ने कतिपय सरकारी निकाय, कतिपय मन्त्रालयहरूलाई डिजल्भ गर्ने भनेको छ। डिजल्भ गरेर 20 अर्ब जति पैसा बचाउने भनेको त छ, तर त्यसको बावजुद पनि हामीसँग 6 खर्ब चाहिँ लोन छ। फेरि आन्तरिक र बाह्य गरेर टोटल 6.5 खर्ब जति लोन लिने भएको छ। राजस्वबाट 14 खर्ब त उठाउने भनेको छ नि, तर यो कतिको प्र्याक्टिकल छ खै कुन्नी, अब यो पछि नै थाहा होला। यदि 14 खर्ब उठाउन सकेन भने चाहिँ के त? यदि उठाउन सकेन भने फेरि पनि सरकारले इन्टरनल लोन नै लिन्छ, नेपालको ब्याङ्कहरूबाट लोन लिन्छ। त्यो भएपछि के हुन्छ त? मानौँ एउटा गाउँमा इनार छ, त्यो इनारमा गाउँलेहरूले सधैँ एक एक बाल्टी पानी लिएर जान्थे, सबैलाई राम्रोसँग पुगेको थियो। तर एक दिन एउटा ठुलो ट्याङ्कर आएर पुरै इनारै खाली हुने गरी पानी लिएर गयो भने अब जनतालाई मार परेन त? जनताले अब कि त एकदम धेरै पैसा तिरेर थोरै पानी किन्नु पर्यो, कि त पानी नै नपाएर तडपिनु पर्यो। हो, यस्तै हुँदैछ। मान्छेले अहिले ब्याङ्कबाट अलिअलि अलिअलि लोन लिइरहेका छन्, पैसा लिइरहेका छन्, पाइरहेका छन्। तर सरकारले अब आफूलाई राजस्व सोचे जति नआएपछि एकदम धेरै खर्बौँमा लोन लिँदाखेरि ब्याङ्कमा पैसा रित्तिन्छ। त्यसपछि सर्वसाधारण कि त लगानी गर्नै पाउने भएनन्, लोन लिनै नपाउने भए, कि त लिनै पर्यो भने पनि एकदम धेरै ब्याज दरमा लिनुपर्ने हुन्छ, जसले लास्टमा एट the end middle क्लासलाई नै, जनतालाई नै हार्म गरिरहेको छ। तर यो सबैको बावजुद पनि एउटा कुरा चाहिँ छ जसले अलिअलि कभर चाहिँ गर्छ, यो सबै कुरा ठिकै छ, कम्तीमा यो त छ भन्ने जस्तो चाहिँ एउटा छ, जुन IT सेक्टरको लागि नेपाललाई टेक हब बनाउने भनेको छ। जुन मैले योभन्दा अघिल्लो भिडियोमा नेपाल एज अ IT hub एउटा पिल्लर हो, यसलाई एकदम प्राथमिकता दिनैपर्छ भनेर बनाएको थिएँ। यो एउटा कुरा चाहिँ मिट गरेँ, अघि अरू बाँकी तिनवटा पिल्लरलाई नछोए पनि यसलाई चाहिँ एउटा राम्रो काम गरेको छ। नेपाललाई टेक हब बनाउने, रिमोट जबहरू क्रिएट गर्ने, बाहिरबाट क्लाइन्टहरूको कामहरू ल्याउने वातावरण गराउने, नेपालबाट काम गरेर विदेशी मुद्राहरू भित्राउने भनेर एकदम राम्रोसँग जे सोचेको थियौँ हामीले, जे चाहिएको थियो त्यो नै भएको छ। अझै पनि यसमा अब पेपलको कुरा चाहिँ आएको छैन, सायद सरकारले छिटै नै पेपललाई कसरी नियन्त्रण गर्ने यो गर्ला है। फेरि पेपलको आउनुको फाइदाको साथसाथै घाटा पनि छ के, नेपालको करेन्सी बाहिरतिर एकदम सजिलै पठाउन पनि सकिन्छ अथवा लिक हुन सक्छ, त्यसलाई कसरी नियन्त्रण गर्छ भन्ने कुरा पनि छँदैछ। त्यही भएर सरकारले यो आइटीको कुरालाई चाहिँ राम्रो गर्यो। यही सुस्ताटारमा पनि एआई कम्प्युट केन्द्र बनाउने रे एउटा ठुलो होइन, त्यो भनेको देशकै पहिलो हुनेछ, सबैभन्दा ठुलो हुनेछ, एउटा एकदमै राम्रो पक्ष हो। अनि नेपाल टेलिकमको 34% सेयर बेचेर त्यसलाई पनि IT सेक्टरमै लगाउने भनेको छ, एआई सेक्टरमा लगाउने भनेको छ। अनि नेपालभन्दा बाहिर रहेका 15 जना एआई स्पेसलिस्टलाई नेपालभित्र ल्याएर नेपालमै एआईमा ठुलो एउटा रिसर्च गर्ने भन्ने कोसिस पनि गरिनेछ भनेको छ। जे होस्, यो आइटीको सेक्टरमा चाहिँ एकदम सेटिस्फाई, म एकदम खुसी छु। म जस्तै अरू जनताहरू पनि सायद खुसी छन् जस्तो मलाई लाग्छ। सो यो IT sector छोडेर अरू कुरामा चाहिँ खासै त्यति राम्रो चाहिँ देखिएन। जस्तै अब त्यो छ नि ट्याक्स घटाउने, मतलब कि 10 लाखसम्मलाई गराउने, अनि यतातिर तलब बढाउने 21%ले, अनि त्यो QR payment, online digital payment गर्दाखेरि 10% क्यासब्याक आउने जस्तो कुराहरू, यिनीहरू कुराहरू ओके राम्रो छन्। अब यो सब कुराले देशमा रोजगारी सिर्जना गर्यो त, यो सब कुराले देशमा दीर्घकालीन रूपमा भौतिक पूर्वाधारमा केही सुधार ल्याउने भयो त? छैन, के छँदै छैन। त्यही एउटा भनेको IT सेक्टरमा चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ भयो क्या, त्यतातिरपट्टि चाहिँ मान्छेले रोजगारी पाउने भए। तर के आइटीतिर रिलेटेड नभएको, IT नजानेको, कमर्सतिर अरूतिर अरू फिल्डतिर भएको स्टुडेन्ट अथवा युथहरूलाई चाहिँ के नहेरेकै हो त देशले, सरकारले? ठिक छ, आइटीमा राम्रो भयो, ओके, राम्रो भयो पनि होइन, राम्रो होला भन्ने आश हो। पहिला पहिलाको बजेट हेर्ने भने पनि कतिपय ओहो खतरा भन्ने धेरै राम्रो राम्रो कुराहरू नै आउँथे, तर इम्प्लिमेन्ट हुँदैनन् कि समस्या त्यहाँ छ। अब यसमा राम्रो कुरा भनेको यो आइटीको कुरा छ र कुरा मात्रै छ नि त अहिलेसम्म चाहिँ, इम्प्लिमेन्ट होस् भन्ने कुरो भयो भने बल्ल हो राम्रो, फेरि नहुँदासम्म केही पनि होइन। अरू कुरा त कुरामा पनि राम्रो छैन, एटलिस्ट यो त कुरामा चाहिँ राम्रो छ भन्ने कुरा हो। अब त्यसलाई इम्प्लिमेन्ट कतिको हुन्छ हुँदैन यो कुराहरू त फेरि हेर्न बाँकी नै छ, त्यो हेरौँला पछि बिस्तारै। तर अहिलेको लागि चाहिँ यदि मान्छे IT फिल्डमा छैन, मलाई आइटीको काम आउँदैन भने म चाहिँ बेरोजगार बस्ने हो त? त्यो त भएन नि त, मिलेन नि त, एकतिर मात्रै भएर पनि भएन। त्यही भएर ओभरअलमा हेर्दाखेरि यो IT बाहेक मैले अरू कुरामा चाहिँ दीर्घकालीन रूपमा सोचेको भन्ने केही पनि देखिनँ। सायद सर्ट टर्म मान्छेलाई खुसी बनाइदिनको लागि, फुरुक्क उफ्राइदिनको लागि केही बजेट पेस गरे जस्तो देखिएको छ। नजिकै स्थानीय चुनाव आउँदैछ, त्यसको लागि केन्द्रित गरेर एउटा लोकप्रियता बढाउनलाई गरेको हो कि भन्ने पनि धेरैको धारणा छ। कसैले यो भनेको त वर्स्ट बजेट इभर हो भनेर पनि भनेका छन्, कसैले होइन योभन्दा राम्रो बजेट त आजसम्म कसैले आएको थिएन, right man in right place भएको छ पनि भनेका छन्। के लाग्छ तपाईँलाई? तपाईँको धारणा के हो? मान्छे अनुसार फरक फरक धारणा हुन सक्छन् र यो स्वाभाविक नै हो। तपाईँलाई यो बजेट कस्तो लाग्यो एकचोटि कमेन्टमा हेर्नु होला है त। अनि मैले योभन्दा अगाडि जुन भिडियो बनाएको थिएँ, खास गर्नुपर्ने चाहिँ के के हो त नेपालले, नेपाल सरकारले कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्ने हो भनेर चाहिँ मैले यो भिडियो बनाएको थिएँ, एकचोटि यो अवश्य पनि हेर्नु होला है त। सो यति भन्दा यो भिडियोलाई चाहिँ अहिले यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.